मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ युट्युब च्यानलको माध्यमबाट चाहिँ हजुरलाई एउटा जानकारी दिउँ। दसैँ आउँदैछ। दसैँ फुलपातीको भोलिपल्ट अष्टमीको दिनमा चाहिँ लामो यात्रा गर्नु नहुने दिन परेको छ। नवमीको दिनमा चाहिँ स्यापङेन अरिष्ट दिन परेको छ, नराम्रो दिन, हामीले ब्याड डे भनेर भन्छौँ नि अघि, त्यो दिन चाहिँ परेको छ। अनि विजया दशमीको दिनमा चाहिँ निनाक अर्थात् अनि ब्ल्याक डे, कालो दिन चाहिँ परेको छ। मैले हजुरहरूलाई जानकारी गराएँ। अब यो नराम्रो दिनतिर, कालो दिनतिर चाहिँ हामीले त्यस्तो अब रमझमहरू नगरेर चाहिँ अघि हामीले चाहिँ ध्यान साधना गरेर बस्न सक्नुभयो भने चाहिँ एकदम राम्रो। अब यतिखेर चाहिँ न्युने गर्छ नि त हामीले अघि, हामी बुद्धिज्महरूले चाहिँ दसैँको बेलामा न्युने गर्छ, हजुरहरू पनि न्युने चाहिँ बस्नुभयो भने धेरै राम्रो हुन्छ। किन भन्दाखेरि नवमी पनि राम्रो छैन, दशमी पनि राम्रो छैन। नवमीमा अनि स्याप्ङेन नराम्रो दिन, अरिष्ट दिन भइहाल्यो, दशमीको दिनमा कालो दिन भइहाल्यो। यसपालि चाहिँ राम्रो परेको छैन। त्यसैले गर्दाखेरि बरु आफू चाहिँ यसो न्युनेहरू बस्नुभयो भने ध्यान साधना त्यहाँ भइहाल्छ अघि। अब रमाइलो भन्ने कुरा जहिले पनि हामीले गरिहाल्छौँ अघि, त्यसैले गर्दाखेरि यस्तो नराम्रो दिनमा चाहिँ हामीले रमाइलोमा भुलिरहनु हुँदैन। मैले हजुरलाई यो जानकारी गराएँ। अब यो फलको विषय लिएर पनि मैले बताउँ यहाँनिर हामीले भिडियोलाई सुरु गरिहालौँ। मंगलबार असोज 22 गते अक्टोबर 8 तारिक ठुम दावा अर्थात् टिबेटन महिनाको 8 महिना अघि, ठुम दावा भनेको टिबेटन महिनाको 8 महिनाको चाहिँ छेपा ढुक, छेपा ढुक भनेको अनि 6 गते भनेको अघि टिबेटन महिनाको 6 गते। यो दिनको योग फल चाहिँ कस्तो छ त भन्दाखेरि योग फल चाहिँ सा मे अघि माटो र आगोको भेट भएको योग परेको रहेछ। यो माटो र आगो चाहिँ के हो भन्दाखेरि तत्त्व हो नि त अघि, यो दुईवटा तत्त्वको चाहिँ भेट भएको रहेछ। अब यो योगलाई चाहिँ हामीले दुःख पाउने योग भनेर भन्छौँ, दुःख उत्पन्न योग भनेर भन्छौँ अघि। अब दुःख उत्पन्न योग भन्ने बित्तिकै हामी सबैले चाहिँ बुझिसक्यो, राम्रो योग होइन रहेछ भनेर चाहिँ बुझिसक्यो अघि। यहाँनिर दुःखल के भनेर भनेपछि हामीले दुःखै दुःख पाउँछौँ अरे। यो दिनमा हामीले केही त्यस्तो कामहरू सुरु गरी पठायो भने चाहिँ अन्तिमसम्म हामीले दुःखै दुःख पाउँछ अरे। अघि दुःख पाउने योग परेको रहेछ नि। शत्रुहरूसँग सङ्घात हुन जाने, शत्रुहरू बढ्दै जाने अघि हामी अनि त्यतिकै पनि विवादतिर फस्दै जाने हो, त्यस्तो प्रकारको योगहरू चाहिँ परेको रहेछ है। अरूलाई पनि हामीले राम्रै होस् भनेर काम अरायो भने पनि अघि कसैलाई अब हामीले काम दिन्छौँ नि अघि, बिचरा उसलाई राम्रो होस् भनेर कामहरू दिने, तर उसलाई दुःखै दुःखको काम मात्रै भएर जाने हो, त्यस्तो प्रकारको योग चाहिँ परेको रहेछ। योग राम्रो छैन भन्नु चाहेको नि। अब यस्तो दिनमा चाहिँ हामीले सुरु गर्ने कामहरू चाहिँ सुरु नगरौँ भनेर चाहिँ हजुरहरूलाई मैले जानकारी गराएको नि। अर्को चाहिँ यहाँनिर खार भनेर परेको रहेछ अघि, खारले गोजु द याम्सो खिबुची मिरुङ भनेर भन्छ अघि। अनि खारले गोजुक भनेको चाहिँ अब कन्स्ट्रक्सन हामीले सुरु गर्छौँ नि काम अघि, घर बनाउनु सुरु गर्छौँ नि, त्यो कामहरू गर्नु हुँदैन भनेर भन्दैछ। याम्सो भनेर भन्दैछ है, हाम्रो घर छ रिपेयरिङ गर्नुपर्छ, त्यो रिपेयरिङ पनि गर्नु हुँदैन भनेर भन्दैछ यो दिनमा। अनि खिम्पे चे मिरुङ अघि हामीले गृह प्रवेशहरू गर्छौँ नि नयाँ घर बनाएर अघि, त्यो पनि गर्नु नहुने दिन। अर्को चाहिँ हामीले अब हामी भाडामा बस्नेहरू कोठा सरिरहनु पर्ने हुन्छ अघि, कोठा सर्नु नहुने दिन पनि परेको रहेछ। यो कुरा चाहिँ हामीले अब बुझ्नुपर्छ अघि। यस्तो दिनहरूमा चाहिँ हामीले घर बनाउनु सुरु पनि नगरौँ, गृह प्रवेश पनि नगरौँ अघि, हामीले कोठाहरू पनि नसारौँ, अर्को दिनमा राम्रो दिन हेरेर सार्नुपर्छ अघि। यो कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्छ है त सबैजनाले। हामी नेपालमा होस्, अब इन्डियामा होस्, विदेशतिर होस्, अब कोठाहरू सर्नु पऱ्यो भने यो दिनमा चाहिँ नसरौँ। मैले हजुरहरूलाई यो जानकारी गराएँ। मंगलबार असोज 22 गते अक्टोबर 8 तारिकको दिनमा चाहिँ कपाल काट्नु चाहिँ राम्रो छ कि छैन त? कपाल काट्छ हामी सबैजनाले अघि, राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन है। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ 6 गते पर्यो, हामीले 6 तारिक भनेर पनि बुझौँ है, टिबेटन महिनाको है त 6 तारिक पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ खाछु होङ अरे, हामी चाहिँ विवादहरूमा फस्ने, हामीलाई अरूले नराम्रो नराम्रो भन्ने, अब अरूको भनाइहरू हामीले सुन्नुपर्ने हो, त्यस्तो चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। अब हजुरहरूले क्वेसन पठाइरहनुहुन्छ, मैले आन्सर त दिनु पर्यो, नदिएर पनि भएन अघि, तर धेरैजनाको मैले दिनु पाएन, त्यसमा चाहिँ अब क्षमा चाहन्छु। यहाँनिर चाहिँ गीता छेत्री भनेर चाहिँ हुनुहुन्छ अघि, टासिदिलेक लोपेनला 8 अक्टोबर र 9 अक्टोबरको दिनमा चाहिँ लामो यात्रा गर्नु राम्रो छ कि छैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। कि 8 अक्टोबर र 9 अक्टोबरको दिनमा चाहिँ अब राम्रै छ नि, अब लामो यात्रा गर्नु नआउने दिन परेको छैन। तर अघि मैले भनिहालेँ नि अघि, अनि अक्टोबर 10 मा चाहिँ जुन चाहिँ दिन चाहिँ अष्टमी परेको छ त्यो दिनमा चाहिँ लामो यात्रा गर्नु नआउने दिन परेको छ। यो चाहिँ हामीले ध्यानमा राख्नुहोस् है त सबैजनाले। अर्को क्वेसन चाहिँ यहाँनिर टिकाराम तामाङ, लसो फ्यापला गुरु, मान्छे मृत्यु भएपछि च्यान डाँडामा लाँदा थाङ्का जस्तो वा थाङ्का नै होला, लास भन्दा अगाडि बोकेर हिँड्ने देखिन्छ, कुन भगवानको थाङ्का होला गुरु, बताइदिनुहोस् न गुरु भनेर चाहिँ भन्नुभएको रहेछ। यो एकदमै हामीले बुझ्नै पर्ने कुरा हो यो है। अब टिकारामज्यूले चाहिँ यहाँनिर क्वेसन गर्नुभएको रहेछ। यो जुन चाहिँ थाङ्का छ त्यो थाङ्का चाहिँ भगवानको थाङ्का नभएर चाहिँ त्यो चाहिँ हामीले सिपा खोर्लो भनेर भन्छौँ। सिपा खोर्लो भनेको चाहिँ भौचक्र अघि हो, त्यसको थाङ्का चाहिँ हो। त्यो भित्र चाहिँ तपाईँले के अरे 6वटा लोकहरूको विषय लिएर बताएको हुन्छ अघि हो, त्यस्तो थाङ्काहरू चाहिँ त्यहाँनिर अब बोकेको हुन्छ। सिपा खोर्लो भनेर चाहिँ हामीले भन्छौँ है। सिपा खोर्लोको थाङ्का हामीले नेपालीमा भन्दाखेरि भौचक्रको चाहिँ अब थाङ्का कि त्यो चाहिँ बोकेको हुन्छ, त्यो हो। भगवान्को अब उयो चाहिँ छैन त्यहाँनिर। र अर्को क्वेसन चाहिँ विक्रम लामा, लसो गुरु म थुचे लामा रहेछ है, म थुचे लामा, मेरो जन्म 2025 साल 5 महिना 14 गते, जे काम गरिने बिग्रेर जाने, के कारणले होला गुरु भनेर चाहिँ भन्नुभएको छ अघि। तपाईँ चाहिँ बाँदर वर्ग रहेछ अनि माटो खाम रहेछ। तपाईँले के काम गर्नुहुँदैछ? तपाईँले चाहिँ अरू काम गर्नुहुँदैछ भने त्यो कामलाई चाहिँ हामीले छोडेर चाहिँ माटो सम्बन्धित कामहरू गर्नुहोस् अघि। माटो सम्बन्धित कामहरू गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ है। तपाईँले अनि पसलहरू खोल्नुभयो भने पनि किराना पसलहरू हुन्छ नि, त्योहरू खोल्नुहोस् है। अनि तपाईँले चाहिँ अब त्यहाँदेखि अरू पनि हुन्छ नि त अघि, खाता किताबको पसलहरू हुन्छ। त्यस्तै गरेर अब लेडिजको हेर्ने हो भने अब लेडिजको कस्मेटिक भन्छ नि, त्यो प्रकारको के अरे व्यापारहरू चाहिँ तपाईँलाई फाप्छ। त्यो काम गर्नुभयो भने हुन्छ, नत्र भए अरू अरू कामले तपाईँलाई त्यति अब फाप्दैन भनौँ न। अनि तपाईँको यसपालि हेर्ने हो भने तपाईँलाई थुन्सुमको ग्रह पनि छ, त्रि अनुकूलको ग्रह पनि छ। अर्को पालि तपाईँलाई सिसेको ग्रह छ। 2 वर्षलाई अलिकति गाह्रो छ। त्यही माथि तपाईँको यहाँनिर अधिकार पावर भन्छ नि हामीले, वाङदेल भन्छ अघि, वाङदेल भनेको अधिकार पावर भनेको, त्यो चाहिँ तपाईँको यहाँनिर एकदमै छैन भनौँ न यसपालि अघि। त्यसले गर्दा पनि तपाईँलाई काम जे गरे पनि तपाईँलाई अब नफापेको भनौँ न। अर्को चाहिँ तपाईँले सोचेको जस्तो भएको छैन, लुङदेल राम्रो छैन तपाईँको, अनि तपाईँलाई नौ ग्रह पनि चलेको रहेछ। ती कारणहरूले गर्दाखेरि चाहिँ तपाईँले गरेको कामहरू चाहिँ बिग्रेर गएको हो है। अब यो चाहिँ तपाईँले ग्रहले गर्दा रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। अर्को क्वेसन चाहिँ यहाँनिर राजु तामाङ, लसो गुरु, मेरो जन्म 2043 साल 3 महिना 27 गते भएको हो, मेरो बारेमा सबै भनिदिनुहोस् न है। तपाईँ चाहिँ मे ताक आगोखाम बाघ वर्ग रहेछ अघि। नम्बरलाई हेर्दाखेरि 5 नम्बर पर्यो अघि। अब पहेँलो कलर फाप्छ। इष्टदेव चाहिँ तपाईँको शाक्यमुनि बुद्ध हो है। शाक्यमुनि बुद्धको चाहिँ ध्यान जपहरू धेरै गर्नुहोस्। अर्को चाहिँ यहाँनिर तुलसा गुरुङ सिक्किमबाट हुनुहुँदो रहेछ अघि। अनि मेरो छोरा 21 जनवरी 2003 मा जन्मेको हो, लक्की नम्बर कुन हो अनि सबै बताइदिनु होस् अनि के के गर्नुपर्छ लस भनेर भन्नुभएको छ अघि। अनि तपाईँको छोरा त अब छु ता रहेछ अघि, पानी खाम अनि घोडा वर्ग रहेछ है। अनि लक्की नम्बरलाई हेर्दाखेरि 7 नम्बर पर्यो, रातो कलर फाप्छ। इष्टदेव चाहिँ डोल्मा हो है। अनि ग्रिन तारा भन्छ नि हामीले, ग्रिन तारा हो। ग्रिन ताराको जपहरू चाहिँ धेरै गर्नु लाउनुहोस्।
है। ग्रिन ताराको जप गर्नुपर्छ। ग्रिन ताराको जपहरू गर्दै गयो भने आफूले सोचेको जस्तो पुगेर जान्छ। ग्रिन तारालाई चाहिँ एकदमै राम्रोसँगले हामीले मान्नु सक्यौँ र ग्रिन ताराको ध्यान साधना जपहरू हामीले राम्रोसँगले गर्नु सक्यौँ भने हातमा कहिले पनि पैसा टुट्दैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, हामी सबैजनाले बुझ्नुपर्छ नि। अघि इष्टदेव पर्नेले मात्रै होइन, हामी सबैले ग्रिन ताराको चाहिँ अब ध्यान साधना जपहरू गर्नुभयो भने, दैनिक रूपमा गर्नुभयो भने हामीलाई कहिले पनि पैसा रुपियाँको दुःख हुँदैन। अर्को चाहिँ यहाँनिर छेवाङ लामो लेप्चा, गुड मर्निङ लोपेन ला, मेरो छोराहरूको डेट अफ बर्थ 19 फेब्रुअरी 1999 हो, अर्को 28 जनवरी 2007 को हो, उनीहरूको इष्टदेव के पर्यो होला भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। 19 फेब्रुअरी 1999 को चाहिँ अनि इष्टदेव चाहिँ चेनरेसिक पर्यो। अघि हामीले करुणामी भन्छौँ, लोकेश्वर पनि भन्छ उहाँलाई, अघि उहाँ हो। अनि 28 जनवरी 2007 को चाहिँ दोर्जे सेम्पा, हामीले वज्रसत्व भन्छ नि, अनि वज्रसत्व हो इष्टदेव चाहिँ। अर्को क्वेसन चाहिँ यहाँनिर आशा लामा, गुरुजी टासी देलेक चरा वर्ग 2050 सालको र बाघ वर्ग केटी 2055 सालसँग चाहिँ विवाह गर्नु मिल्छ कि मिल्दैन गुरु भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ। 2050 सालको चाहिँ चरा वर्ग पानी खाम पर्यो, 2055 सालको चाहिँ बाघ वर्ग माटो खाम पर्यो। खामलाई हेर्दाखेरि चाहिँ तपाईँहरूलाई सिधा बताइदिउँ, खामलाई हेर्दाखेरि चाहिँ मिल्दैन, यति मात्रै बताउने मैले है। अर्को लास्ट क्वेसन चाहिँ यहाँनिर निक्मा डोल्मा, टासी देलेक लामा ला, मेरो जन्म 1986 मङ्सिर लास्टमा भएको अरे, कति थाहा भएन, मा भनिदिनुहोस् न र इष्टदेव पनि भनिदिनुहोस् लामा ला लास भनेर भन्नुभएको छ। तपाईँले चाहिँ इष्टदेव चाहिँ भनिदिनु भनेर भन्नुभएको छ, अरू चाहिँ के भनिदिनु भन्नुभयो त्यो चाहिँ थाहा भएन है। तर यहाँ तपाईँको अब लोखामहरू बताइदिन्छु म। तपाईँ चाहिँ मेखाम रहेछ, आगो खाम पर्यो, अनि तपाईँको लो चाहिँ ताक बाघ वर्ग पर्यो है, आगो खाम बाघ वर्ग। अब नम्बरलाई हेर्दाखेरि 5 नम्बर, लकी नम्बर 5 हो, मेवा 5, मेवा ngaser भनेर भन्छौँ हामीले। तपाईँलाई पहेँलो कलरहरू फाप्छ। इष्टदेव तपाईँको बुद्ध हो, शाक्यमुनि बुद्ध। अब यो भिडियोमा मैले हजुरहरूलाई अब क्वेसनको आन्सर पनि बताएँ र तपाईँहरूलाई मैले जानकारी गराएँ। यो कुरा चाहिँ नभुल्नुहोस् हामीले अघि। अष्टमीको दिनमा लामा यात्रा गर्नु हुँदैन, नवमीको दिनमा नराम्रो दिन छ, दशमीको दिनमा कालो दिन छ। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद।